लो भुतेको छ घोगी।
ढिलो भयो नि त अनि एकचोटि जोतिसके होइन र पहिले, त्यही भएर अलिक।
हो, त्यो पनि जोतेपछि नि टिप्ने मान्छेहरू अस्ति अस्ति टन्नै थियो अरे।
ओहो, हिल्लै हिलो रहेछ त है।
अँ, त्यत्तिकै टिपेर आउँछ अहिले।
यसो चाहना मात्र हो नि भयो त यार। सेफले चाहिँ नि यहाँ घोगी रेडी गरेर अब ट्याक्क कराईमा हाल्न लाग्नु भएको छ। ल हेरौँ न त अब घोगी कसरी पकाइँदो रहेछ त भन्ने तपाईँहरूलाई म देखाउँछु। ल फेरि वान्स मोर।
आइहाल्यो नि।
ओए असिमले त के हो चिने क्या तिमीलाई घोगीले? पहिला पहिला नि खान्थ्यौ?
फर्स्ट टाइम हो।
फेरि एकचोटि ट्राई गर्नु। आयो आयो।
त्यसरी तान्दाखेरि हामी क्या मजा आउँछ।
अँ। विनय दाई कस्तो हुँदो रहेछ त?
निकै हुँदो रहेछ।
Warm welcome from Surya Memorial English Boarding School. Asim र मेरो चाहिँ के भन्छ नि एक्स स्कुल के पुरानो पुरानो दिनहरूमा यहाँ पढेको याद आयो है। ठ्याक्क अहिले चाहिँ हामीले यहाँबाट स्टार्ट गरिरहेको छु भिडियो। किन स्टार्ट गरेको तपाईँहरू थाहा भइसक्नु भयो होला। यो चाहिँ खाती बगैँचा भन्छ, बिरोडारभन्दा यतापट्टिको बगैँचा। यहाँ चाहिँ हामी किन आएको भन्दाखेरि बाल्टिन बोकेर घोगी लिनलाई आएको असिम श्रेष्ठ।
म मात्रै।
घोगी चाहिँ नि यता नवीन र अनि लाउरे विनय दाईहरू चाहिँ घोगी टिपेर राख्नु भएको छ अरे। उहाँहरू चाहिँ अलिक खेतमा आउनु भएको हो। विनय दाईहरू सबैजना चाहिँ खेतमा खेत बनाउन लागेको, तर घोगी भेटाएर घोगी टिपेर राखेको छु। अब घोगी चाखम, घोगी खाम, फुर्तिलो भम भन्ने कुराले चाहिँ नि घोगी सँगाल्नु भएको रहेछ। अब त्यो घोगी चाहिँ हामीले लगेर बनाएर खाने हो, तर आज लगेर आजको आजै चाहिँ बनाउनु मिल्दैन घोगी भन्ने कुरो चाहिँ। सो आज चाहिँ हामी यो असिमले बोकेको बाल्टिनमा लिएर गएर अनि त्यो बाल्टिनमा हालेर त्यसपछि सफा गर्ने प्रक्रिया गरेर चाहिँ नि भोलि पकाएर खान्छौँ हामी। उहाँ छ लाउरेहरू चाहिँ यो खेतमा पोहोर चाहिँ हामीले यहाँ सबै गरेर अनि घोगी टिपेर गएको थियौँ पोहोर पनि। आज चाहिँ म आएन होइन, त्यो केटाहरू चाहिँ उहाँ छ, अब उतै गएर भेट्नुपर्छ। माछा रहेछ यार जुडी खोलामा यार। आज चाहिँ लाउरेको खेत बनाउँदै हुनुभएको रहेछ है। साउन लागिसक्यो, त्यही पनि खेत चाहिँ अलि रोप्नुलाई ढिला ढिला भयो। केटाहरू घोगी बोकेर आउँदैछ। यता हाम्रो काले पनि छ।
के हो, गुच्चीको ब्याग बोकेर आएको?
काले हेलो गर है, काले हेलो गर। अभिषेक दाइ छ, हाम्रो विनय दाइ भान्जा। खोइ कति पायो घोगी?
के यार, लो भुतेको छ घोगी।
ए ढिलो भयो नि त अनि एकचोटि जोतिसके होइन र पहिले, त्यही भएर अलिक।
हो, त्यो पनि जोतेपछि नि टिप्ने मान्छेहरू अस्ति अस्ति टन्नै थियो अरे।
ओहो, हिल्लै हिलो रहेछ त है।
अँ, त्यत्तिकै टिपेर आउँछ अहिले।
यसो चाहना मात्र हो नि भयो त यार। ल है, जम्मा यति मात्र पाएर रहेछ केटाहरूले घोगी चाहिँ।
त्यहाँ कति पाउँछ भने होइन त? कहाँ?
यो लगेर हामीले असिमको घर लगेर राख्ने होला सफा गरेर, अनि त्यस पछाडि भोलि पकाएर खानुपर्छ।
पिठो हाल्यो नि हुन्छ म।
के हो र?
अँ, जेको पिठो हाल्यो नि हुन्छ। पिठो चाहिँ
जेको पिठा हाल्यो भने टक्क पानी चाहिँ हालेर राख्नुपर्छ कि।
यो त मम्मीले पकाइदिन्छ खोलामा एक लटो त्यहाँ धौ, अनि हिला सिला फालेर एक पानी गरेर दुईचोटि अहिले गरेर अनि 2-3 घन्टा राखेर बेलुका फेरि एक पानी फेर्दैछ।
अनि दिनभरि आज यहाँ तिमीहरू
अनि दिनभरि होइन, अब यति नै हो, एक घन्टा जस्तो, 1 घन्टा।
भ्याउनु भ्याउन लागिसक्यो त, अब यति मात्र बाँकी रहेछ केटाहरूको चाहिँ। कहाँ जानु ला तिमीहरू है?
पौडी खेल्न पो हो। हेर बिरोडारको भाइहरू सब बिदा भएको है। छिटो स्कुल खोल्न पऱ्यो कि यसरी त सब पौडी खेल्दै कालो हुन लाग्यो सबै। रमाइलो छ। हामी नि यस्तै सानो सानो हुँदाखेरि यस्तै नै खोला खोला पुरै पौडी खेल्दै कहिले जङ्गल जङ्गल कहिले कता कता चरा लखाड्दै माछा मार्दै हिँडिन्थ्यो है। त्यो दिनहरू अब गइहाल्यो, ठुलो भयो। ठुलो भए पनि के गर्नु, प्रगति भएको छैन। यसरी घोंगी पखाल्दै बस्नु परेको छ होइन असिम?
हो, मजा भयो।
मजा भए।
ओ बाबा।
दामी पखाल है दामी।
खतरा
खै हातमा देखाउ त कस्तो रहेछ घोंगी भनेको। ए यस्तो पो हो। ए नाइस भएछ त अन्त है। पखालेर असिमले चाहिँ टक्क मेहनत गरेर पखालेर लिएर आइसक्यो। अब चाहिँ हामी सर लाएर असिमको घर जान्छौँ। कता लानु भा?
मलाई फोटो खिचा क्या हो?
भिडियो गरे हो, कहाँ फोटो खिच्नु?
किन?
लाउरेको मम्मी भनेर देखाइदियो नि।
बेइज्जत गर्छ।
के अरे हो?
घोगी डेन्जर चलेको भनेर के।
ए हाम्रो असिमको मम्मीले चाहिँ घोगीमा यसो पिठो सिठो हालेर यसरी राखिदिनु भएको छ। यसरी चाहिँ एक दिन 24 घन्टा जति चाहिँ राख्नुपर्छ।
ए निस्किँदो रहेछ हेर नि, टाँसिएको रहेछ।
अनि त्यस पछाडि है यो खैरो खैरो छ नि, यो बाहिर निक्लेको यही हो खाने चाहिँ खासमा। ऊ पुरै हिँडे यार, चलिरहेको यार।
च्याप्प भित्र भित्र पनि टाँसिएको हुन्छ नि, हेर न।
ओ खुट्टा पनि हुँदो रहेछ क्या यार, अक्टोपसको जस्तो जुङ्गा हो कि खुट्टा हो के अरे टेन्टिकल अरे असिमले भनेको।
टेन्टिकल। टेन्टिकल।
यसले हिँड्ने होला क्या है।
च्यापाक च्यापाक भित्र
यो चाहिँ अब रातभरि यसरी राखेको पछाडि चाहिँ सफा हुन्छ कि, यसमा त्यो भित्र भएको हिलो अनि फोहोरहरू चाहिँ निक्लेर यसले चाहिँ नि यहाँ हालिदिएको पिठोहरू आफूमा कन्ज्युम गर्छ, अनि त्यस पछाडि चाहिँ सफा हुन्छ।
सफा हुन्छ।
सो हामी चाहिँ यसलाई अब यतिको छोडिदिन्छौँ। अब भोलि भेटौँ है। भोलि चाहिँ पकाएर खानुपर्छ कि अब सुरुप सुरुप बनाएर। ल भोलि भेट्छ है। ल ल हिजोको घोगी है यो चाहिँ। ल साथीहरू, आज चाहिँ डे 2 है। 24 घन्टा पछाडि चाहिँ हामीले अब घोगी सफा गरेर राखेको थियो नि त हिजो। हो त्यो घोगी चाहिँ अब असिमले यहाँ कटिङ हान्दैछ। यो टुप्पा टुप्पा काट्यो भने चाहिँ नि यो घोगी चाहिँ आज हाम्रो दामी भएको छ सफा भएर। यसको चाहिँ नि यो टुप्पा हुन्छ क्या, हो यो टुप्पा टुप्पा चाहिँ चिटिक्क चिटिक्क काट्यो भने चाहिँ यताबाट सुरुप्प तान्नलाई सजिलो हुन्छ भन्ने चाहिँ नि धारणाले हामीले अब यो काट्दैछौँ। असिमले चाहिँ हो यसो टुप्पा चट्ट काटेर अनि सबै यसरी राखेर यहाँ राख्दै हुनुहुन्छ। हाम्रो असिमको मम्मी चाहिँ हाँसे हाँसे गर्नुभएको फेरि।
घोङ्गी खाने भयो है।
आज चाहिँ हामी असिमकै घर पकाएर खाइदिने हो।
त्यति घोङ्गी कति खाने होला? यति यति पर्ला, यति।
कति कति ए त्यति त्यति भए नि हुन्छ।
यति यति।
हामी चाहिँ आज पनि 7-8 जना छौँ फेरि खानालाई चाहिँ। घोगी चाहिँ थोरै छ फेरि।
ज्ञान चाहिँ ठुलो होइन, घोङ्गी चाहिँ यति।
यो चाख्ने हो कि अर्ग्यानिक कुरो, अब तागत आउने कुरो हो कि यो भनेको चाहिँ। थोरै खाए पनि धेरै तागत आउने कुराहरू हो यो अरिङ्गाल घोगी भन्ने कुरा चाहिँ एकदम गाउँको अर्ग्यानिक, त्यो भएर चाखौँ भन्ने हिसाबले हो।
मेरो छोरालाई।
सो अब चाहिँ हामी रेसिपी पनि देखाउँछौँ तपाईँहरूलाई। हाम्रो आज चाहिँ सेफ विनय आले मगरलाई पनि हार्दिक स्वागत छ हाम्रो भिडियोमा। भन्ने विनय दाईले चाहिँ आज पकाउनुहुन्छ है। टक्क यहाँ तेल बसालिसक्नुभयो।
कति हाल्ने होला यार?
घोगी खानुभएको कि खानु भएन तपाईँले?
म त खानु छैन, बनाउनु छैन, पहिलोचोटि हो।
पहिलोचोटि बनाउनु भएको अरे। पहिलोचोटि बनाएको मान्छेले चाहिँ मिठो हुन्छ भन्ने हाम्रो अब भनाइ हेरौँ। के हाल्नुभयो विनय दाई यस्तो? जिरा, अब ऊ पनि हाल्ने होला नि त मेथी। जिरा सिरा पड्कायो, अहिले चाहिँ प्याज पनि पड्काउनु भएको छ विनय दाइले। आज चाहिँ हाम्रो एकदम नयाँ नयाँ यो घोगी पकाउनको लागि नयाँ नयाँ सेफ भएर चाहिँ नि अलिक नयाँ तरिका पनि हुनसक्छ। जसरी पकाए पनि हुन्छ, तरकारी खसीको झोल पकाए स्टाइलले पकाए पनि झोल खाने हो, हल्का सुरुप सुरुप गरेर अर्ग्यानिक कुरो। त्यही भएर कसरी पकाउँदा पनि हुन्छ है तपाईँहरूले पनि।
यो हल्का गोल्डन कलर बनाउनु पर्छ।
ए गोल्डन कलर बनाउनु पर्छ। अनि
त्यसपछि चाहिँ घोगी हाल्ने हो।
हाम्रो घोगी सेफले चाहिँ नि यहाँ घोगी रेडी गरेर अब ट्याक्क कराईमा हाल्न लाग्नु भएको छ। ल हेरौँ न त अब घोगी कसरी पकाइँदो रहेछ त भन्ने तपाईँहरूलाई म देखाउँछु।
यसो सक्क हालेर अब चलाउने हो। यहाँ चाहिँ हाम्रो प्याजहरू अलरेडी पाकिसक्यो नि त, जिरा पड्काएर। भुटियो अहिले त है।
दामी भयो त। मसला।
यो चाहिँ हाम्रो अर्ग्यानिक मसला, लसुन अदुवाको पेस्ट।
कस्तो पकाएछ।
दामी पकायो आन्टी।
मैले चलाइदिएपछि अलिक मिठो हुन्छ कि है।
आन्टीले चलाइदिएपछि त अब झन् मिठो हुने भयो।
अर्को भाँडामा पनि थियो नि त मसला। अब यति घोङ्गी को कोले खान्छौ त केटाहरू, सात आठजना खरे।
तपाईँलाई पनि चखाउने भने झन्।
मन चाख्ने थोरै।
हजुर।
हँ?
झोल हाल्ने होइन र?
झोल हाल्ने हो, झोल खाने हो क्या?
टमाटर नि हाल्यो?
टमाटर हालेको छैन।
हाल्न पर्दैन?
हाल्ने कि नहाल्ने हो? अब चाहिँ मिठो होला जस्तो छ है, केही होला जस्तो छ अब। यत्तिको जाँगरीले सेफ भयो पछाडि त है। यस्तो गर्मीमा हेर्नु त पसिना निक्लेको।
दुखै पाउँदैन। भयो।
गाह्रो छ, गाह्रो छ घोगी पकाएर खान पनि। को घोगी, च्याङ्नीको घोगी, खेतको घोगी, वाटर स्नेल के भनेर चिन्नुहुन्छ। टक्क पाकिसक्यो। अब चाहिँ हाम्रो विनय दाले सर्भ गरेर हामी अब खानु तर्खरमा लाग्दैछौँ। ल है घोगी, ल है घोगी खान आउनुहोस्। बिरुवाटारको घोगी, च्याङ्नीको घोगी। बिरुवाटार खेल मैदान चाहिँ यहीँ छ है। फेरि घाम लागेर बाहिर टन्टा पुरै। कति रुपियाँ प्लेट हो यो? 200 रुपियाँ प्लेट हो। एकदम साह्रै गर्मीमा घोगी चाहिँ बनाएर भ्यायो बल्ल बल्ल। अब चाहिँ हाम्रो चाख्ने बेला आएको छ, घोगी कस्तो भएछ त भनेर।
टेस्ट गर्नै पर्छ है।
नवीन चाखेर बताइदेऊ त।
यो धेरै काटेछ केटाहरूले,
ए दुलो ठुलो भएर कि घोगीको काट्या भएर, त्यही भएर चुस्ता चुस्ता पनि नआएर हेर्नु त यहाँ विनय दाइले
दुलो दुलो भयो। अब
अलिकति त्यो हटाउनु न।
बिजोग भएको विनय दाइ। अब चाहिँ हामीले टुथपिकले,
त्यो खोर्सानी।
विनय दाइ कस्तो हुँदो रहेछ त?
मिठै हुँदो रहेछ।
मिठो हुँदो रहेछ है।
चिउरालाई अनि राखिदेऊ न।
आज चाहिँ बिजोग हुने भयो। किन बिजोग हुने भयो भन्दाखेरि अब यो अघि टुप्पा काटियो जोस जोसमै, टुप्पा काट्दाखेरि चाहिँ के घाटा हुँदो रहेछ भने यहाँ तान्दाखेरि यतापट्टिबाट सास पुरै जाँदो रहेछ क्या।
नखाने म नखाने।
अब चाहिँ हामीले टुथपिकै युज गर्नुपर्ने हो घोगी खानालाई चाहिँ। तर यो छ नि झोल,
दाइ यतिकैमा यस्तो भयो, एकचोटि चाख्नु दामी हो।
यो छ नि झोल, यो झोल चाहिँ दामी मिठो हुन्छ फेरि,
यहाँ त्यो धेरै काटेको आउँदैन है। यो झोल चाख्नु चाहिँ कति दामी भयो। झोल टेस्टी हुन्छ है दाइ।
बबाल खसीको झोल भन्दा पनि मिठो भयो।
यता हेर न, यता अमर दाइलाई त आउँदै आउँदैन यार केटाहरू के को को छ फर्स्ट टाइम
अमरको पनि फर्स्ट टाइम भने होइन अमर? आउँदै आएन है।
झोल हाल्ने
असिम
भयो, म आएको देखाइदिन्छु।
सिट्ठी पछि क्या हो?
आयो।
आयो रे,
मिठो रहेछ।
मिठै हुँदो रहेछ। ल है असिमको पनि फर्स्ट टाइम।
मेरो त यहाँ अड्केर बस्यो कि यार।
केटाहरूले एक बटुको घुमिसक्छ त।
दामी
ल फेरि वान्स मोर।
आइहाल्यो नि।
ओए असिमले त के हो चिने क्या तिमीलाई घोगीले? पहिला पहिला नि खान्थ्यौ,
फर्स्ट टाइम हो।
त्यही भएर नि त हामी खाइदियो त।
त्यो खाने हो सबै हो।
अँ
खोर्सानी तपाईँ होइन
म त भएन।
आउँदै आएन आफ्नो त।
थोरै अलिअलि गर्दै सर्ट हालेर आएँ।
यसो गरेर छुरुत्त आयो ब्रो।
झोल झरेको सुकेछ क्या झोलै। झोलै सुकेछ क्या।
अलि फेरि पानी थप एड गर्नुपर्छ नि त एकछिन।
सास फुत्केला तर यहाँभित्र भएको मासु फुत्किएन।
छड्काउनु त।
अँ है क्या है। हाम्रो
आहा खान नजाने र तिमीहरूले।
मेरो त्यो घोलो भएकोमा होइन,
हो र नि होइन होला,
कुनै कुनै चाहेन।
मेरो त एउटा आएन त।
यो यस्तो धेरै काटेको अस्ति, यस्तो आएन कि धेरै काटेको।
फर्स्ट टाइम आयो क्या, रमाइलो भएको यार। फेरि एकचोटि ट्राई गर्छु। आयो आयो।
त्यसरी तान्दाखेरि हामी क्या मजा आउँछ।
अँ दामी भयो त। ए प्रो प्रो भयो म त। हेर्नु है फेरि म यसो टुप्पै काटेको छैन त।
अहिले
सास फुत्किन लाग्यो। घोगी
त्यो चामलको पिठा हाल्यो भने चाहिँ यो भित्रभित्र गुदी बस्यो भने अनि तान्दाखेरि दामी आउँछ क्या है।
चामलको पिठा हाल्यो नि खै देखाइदेऊ त, यो तानेर कस्तो हुँदो रहेछ भनेर मान्छेहरूलाई।
यो खै कोपिँदै कोपिएन हौ।
ए त्यस्तो हो। देखाइदेऊ देखाइदेऊ। खाने चाहिँ के हो भन्दाखेरि हो यो है, घोगीको चाहिँ खाने चाहिँ यही हो है। यो भित्र चाहिँ यही हुन्छ। यो चाहिँ अब जिउँदोमा चाहिँ चल्छ, अनि मरे पछाडि चाहिँ अब यस्तो मासुकै परिकार भनौँ न, एउटा प्रोटिनको सोर्स। मान्छेहरूले चाहिँ खाने चाहिँ यही हो, सत मानी मानी यसरी के खै त हो यसरी।
खोइ अर्को एउटा भातको त्यो
ल त्यही हो, यो घोङ्गी चाहिँ अब हामी बिस्तारै बिस्तारै सरक्क खाएर अनि खोस्टाएर यता राखेर अनि यो सब भ्याएर सक्छौँ आजको लागि। त्यही हो, अब लाज लाग्छ धेरै बेर गरिरहनलाई।
पाकेर हो कि हो नआके हो।
हान्दै पाके।
घोगीको रेसिपी कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। ए आजको घोगी लगभग भ्याइसक्यौँ हामीले चाहिँ। यहाँ चाहिँ केटाहरूले खोस्टाएर गुदी सुदी सब भुँडीभित्र हालेर भ्याइसक्यो। सो त्यही हो, ओभरअल दामी भयो घोगीको रेसिपी चाहिँ। एक वर्ष पछाडि खाएको मैले चाहिँ, असिमले अनि अमरले चाहिँ पहिलाचोटि अरे, अनि विनय दाईले पनि पहिलाचोटि अरे, तर हामीले चाहिँ बेला बेलामा खाइरहन्थ्यौँ भन्दा पनि एक वर्ष पछाडि चाहिँ खाएको मैले पनि आजै हो। यो सिजनमा चाहिँ दामी भयो, टेस्टी भयो, एकदम अर्ग्यानिक कुरो खाइरहनुपर्छ बेला बेलामा होइन। तागत आउने कुरो हरिङ्गाल अनि घोगी भन्ने कुराहरू चाहिँ बेला मौकामा नै हो यसरी पाइने, खान पाइने। सो एकदम दामी भयो, टेस्टी भयो। तपाईँहरू गाउँठाउँतिर पनि पाउँछ पाउँदैन कमेन्ट गर्नु होला, र तपाईँहरूले खानु भएको छ कि भएको छैन, कस्तो हुन्छ स्वाद त्यो पनि कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् सबैजनालाई। Bye bye.